खास गरी मानिसलाई अत्यन्त सक्षम मान्छे बन्ने ठाउँमा निकम्मा पनि बनाइदिन सक्छ। यसले मान्छेको मर्यादालाई माथि उठाउने, प्रतिष्ठालाई माथि उठाउने ठाउँमा तल झारिदिन पनि सक्छ, बढाउने र स्थापित गर्ने ठाउँमा बर्बाद गर्न पनि सक्छ। साधारणतया यसको रोग के हुन्छ भने अरूलाई नोक्सान गर्छु भनेर मान्छेले थाल्छ र हिँड्दै जाँदा आफै नोक्सानीमा पर्छ। सबभन्दा बढी अरूको नोक्सान चिताउने मान्छेको त्यो एउटा रुल नै हो। अरूको नोक्सानी चिताउने मान्छेले उसको मनमा प्रसन्नता हुँदैन, अनुहारमा प्रसन्नता हुँदैन, उसले कपट चिताइराखेका हुन्छ, कसरी यसलाई बिगारौँ, कसरी यसलाई बिगारौँ, उसमा त्यसैको तनाव हुन्छ, त्यसै कारण उसलाई निन्द्रा लाग्दैन, त्यसै कारण ऊ अनेक प्रकारका तनावहरूमा हुन्छ र हाँस्न मुस्कुराउन पनि सक्दैन। हाँसो मुस्कान खुसी साप्ती लिन पनि सकिँदैन, आफै आउनुपर्छ। त्यो आफै आउने ढोका उसले आफैले बन्द गर्छ। त्यसकारण यो अरू बिगारौँ भनेर चल्दै गर्नेहरू बिस्तारै आफै बिग्रिँदै गएका हुन्छ। तिनको दिमागमा जुन एउटा नकारात्मक सोच आएको हुन्छ, त्यस नकारात्मक सोचले शरीरभित्र यस्तो केमिकल पैदा गरिदिन्छ, यस्ता हार्मोनहरू विकास गरिदिन्छ,